शिक्षा विधेयकको विषयमा उपसमितिले बुझाएको प्रतिवेदनमा शिक्षकले विरोध जनाएका छन्। 29 दिनसम्मको आन्दोलनको उपलब्धि केही नभएको र पश्चगामी ऐन जारी गर्ने पक्षमा सरकार लागेको शिक्षक महासंघले जनाएको छ। महासंघसँग भएको सहमति अनुसार प्रतिवेदन नबनेको भन्दै महासंघले असन्तुष्टि जनाएको हो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले महासंघसँग भएको अधिकांश सहमति सम्बोधन नगर्ने गरी आएको र सहमतिमा भएका बुँदा पनि घुमाउरो ढङ्गले शर्त राखेर आएको सामाजिक सञ्जाल मार्फत बताएका छन्। यस्तै नेपाल शिक्षक महासंघकी सह अध्यक्ष तथा आन्दोलन परिचालन समितिका संयोजक नानुमाया पराजुलीले विद्यालय शिक्षा ऐन 2080मा दर्ता भएको भन्दा पनि अनुदार र शिक्षक कर्मचारी विरोधी भएको बताएकी छन्। पराजुलीले फेसबुक मार्फत लेखेकी छन्, सरुवा झन शिक्षक मारा भयो, बालकक्षा शिक्षक र विद्यालय कर्मचारीको समस्या पनि सम्बोधन हुन सकेन। कतिपय विषयवस्तुहरू शिक्षा ऐन 2028 को भन्दा पनि पश्चगामी रहेको पाइयो। आम शिक्षक कर्मचारीलाई दास बनाएर शासन गर्न खोजिएको आभास भयो। उपसमितिले आइतबार पेश गरेको प्रतिवेदनमा प्रधानाध्यापकको विषयमा बढुवाको र दरबन्दीको विषयमा थप गहिराईमा पुग्न आवश्यक रहेको प्रधानाध्यापक संघ नेपालका अध्यक्ष सुदाम गौतमले बताएका छन्।
कतिपय कुराहरू राम्रा आएका छन्, कतिपय कुराहरू राम्रै पनि आएका छन्, कतिपय कुराहरू अलिक कम्प्लिकेटेड र अलि कङ्क्रिट आएन कि भन्ने छ। त्यो सन्दर्भ मेरो आफ्नो व्यक्तिगत कुरा
त्यो भनेको के के छ?
त्यसमा चाहिँ हजुरको एउटा कुरा हामीले आवधिक बढुवाको कुरा गरेका छौँ। आवधिक बढुवामा चाहिँ अब 10 वर्ष 12 वर्ष जे जस्तो भए पनि 12 वर्ष भन्ने छ, तर त्यसमा एउटा बुँदा छ, सुरुको बुँदा चाहिँ त्यो चाहिँ 90% चाहिँ हजुरको कार्यसमूहमा चाहिँ आएपछि बढुवा हुन्छ 5 वर्षभित्रमा, अन्यथा चाहिँ त्यो बढुवा हुँदैन भनेको चाहिँ त्यो मेरो व्यक्तिगत कुरा, कामको कुरा होइन। फेरि त्यसमा चाहिँ त्यसले चाहिँ अलिक कम्प्लिकेटेड बनाउँछ कि बढुवालाई भन्ने मेरो एउटा जिज्ञासा छ।
शिक्षक असन्तुष्ट भए पनि उनीहरूका जायज माग ऐन मार्फत सम्बोधन हुने र शिक्षकलाई राजनीतिक गर्न आवश्यक नरहेको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापाले बताए।
तोकिएकै समयभित्र हामी जाने पेश गर्ने कुरामा तयार भएका छौँ। अब सकेसम्म हामी छिटै पठाउँछौँ। अझै त भन्ने छ 12 गतेसम्म हामी सक्दिने हो कि भन्ने हुन्छ। अब धेरै कुराहरूको फिनिसिङ भएर आएकै छ। दुई चारवटा कुरा नमिलेका कुराहरू छन्, दुई चारवटा कुराहरूमा दुई चारवटा बैठकमा छलफल गर्न सकिएला अथवा केही त्यतिले होला कि भन्ने मेरो अनुमान छ। म त अब उपसमिति पनि सधैँभरि बसिरहेको हुनाले अब केही अब जाने मान्यजीहरूले अब जिज्ञासा राख्नुभयो, त्यो प्रयास गर्नुभयो भने अब यो अप्ठ्यारो छ। फेरि पनि जाने हामीले ती संशोधनका जाने आएका संशोधनका बुँदाहरू पनि हेर्नै पर्छ र सबै हेरेर जाने अगाडि बढ्नु पऱ्यो भने टाइम लाग्छ। अब एउटा कुरा के हुन्छ भन्दा प्रतिवेदनलाई मुख्य ध्यान दिने र प्रतिवेदनले कति कुरा सम्बोधन गर्यो कति गरेका छैन त्यसको ध्यान दिएर मान्य सदस्यहरूले छिटोभन्दा छिटो जाने गर्ने कुरा उहाँहरूको हातमा।
गत चैत 20 देखि महासंघले काठमाडौँमा 29 दिन लामो सडक आन्दोलन गरेको थियो। 17 वैशाखमा सरकारसँग 15 असारभित्र ऐन जारी गर्ने सहमति भएपछि आन्दोलन टुङ्गाएको थियो। महासंघले सहमति अनुसार ऐन जारी नभए आन्दोलन गर्ने चेतावनी समेत दिएको थियो।